यति बेला हामीसँग हुनुहुन्छ सलिन लामिछाने, पर्वत जिल्लाकै उदयमान होनहार खेलाडी हुनुहुन्छ। उहाँले अन्डर 20बाट उपाधि पनि जितिसक्नु भएको छ। उहाँको खेल एकदमै उत्कृष्ट खेल रहेको छ। उहाँहरू राम्रो खेल खेल्दा खेल्दै पनि भँगरासँग उपविजेता हुन सफल हुनुभएको छ। यहाँहरू पनि यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना छ र आगामी खेलहरूको लागि पनि धेरै धेरै राम्रो होस् भन्न चाहन्छु। स्वागत छ भाइ सलिन।
धन्यवाद दाइ।
अनि खेल त निकै राम्रो थियो, अनि भँगरासँग हार बेहोर्नु परेको छ, यसमा के छ कुरो?
अब अलि तालमेल मिलेन हाम्रो। अब भँगराको टिम हामीभन्दा अलि एक्सपिरियन्सै बढी भयो।
हजुर।
हामीमा थोरै एक्सपिरियन्सको कमीले गर्दा अनि हार्न पुग्यौँ। अब
अनि हजुरले यो ब्याककोर्टबाट पनि राम्रो हान्नुहुन्छ मानबहादुर स्टाइलले, होइन? हो, राम्रो हान्नुहुन्छ, एकदम जम्प पनि राम्रो छ। हजुरको हाइट कति छ अहिले?
5-8।
5'8। अनि हजुरहरूले तिहारको उपलक्ष्यमा यो तिलार युवा क्लबले राखेको यो प्रोग्राम कस्तो रह्यो त नि?
एकदम रमाइलो भयो, सबैले साथ सपोर्ट दिनुभयो।
हजुर
खेलहरू नि उत्तिकै राम्रो भयो, टाढा टाढाबाट आइदिनु भएको थियो निमन्त्रणा मानेर।
हजुर। अनि हजुरलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको खेल एकदमै राम्रो, एकदमै उत्कृष्ट छ। खेल्नेले बल्ल खेल हेर्नेले बल्ल हजुरलाई चिनेको हुन्छ, होइन? खेल, उहाँको खेल प्रत्येक खेल हेरिदिनु होला र मूल्याङ्कन गरिदिनु होला। पर्वतमा उदाउँदै गरेको एउटा तारा, एउटा उदाउँदै गरेको भलिबल खेलाडी सलिन लामिछानेलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद छ र यहाँलाई उच्च सम्मान पनि छ। यत्रो क्लबको सम्पूर्ण कार्यक्रमहरू सकिसकेको छ। उहाँ बेस्ट के हुनुभयो अरे हजुर?
बेसी स्पाइकर।
बेस्ट स्पाइकर हुनुभएको छ र विष्णु छेत्री बेस्ट प्लेयर बन्नुभएको छ। दुवैजनालाई धेरै धेरै बधाई छ। Okay, thank you so much Salin.
धन्यवाद,
ल, आगामी दिनहरूको लागि प्रगतिको धेरै धेरै शुभकामना है त।
धन्यवाद।
Okay, happy Tihar.
Happy Tihar.
Okay, thank you so much.